ठिक छ। यो चलाएको हो चलाएको।
तिम्रै आँखाबाट संसार हेर्न मन छ।
तिमीलाई माया गर्ने एउटा मन छ, तिम्रै आँखाबाट संसार हेर्न मन छ।
साथीहरू, हामी मच्छे गाउँतिर आज पूजा गर्न जान लागेको होइन। अब त्यही भएर अब यसो अन the way यहाँ च्याटो बाटो रहेछ र च्याटो बाटोमा चाहिँ यो कीर्तिपुरको च्याटो बाटो है। यहाँ आएर चाहिँ यसो चिया खानु मन लाग्यो यहाँको है, हेर्दै खाउँ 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 लाग्यो। यो च्याटो बाटो है, यो चाहिँ कीर्तिपुरको रमाइलो होला जस्तो। एक कप चिया खाएर जाउँ त।
उडेर गए पनि जति पर क्षितिज,
यसो भएपछि चाहिँ बसेर चिया खान चाहिँ रमाइलो हुन्छ। चाहिँ च्याटो बाटोमा आएर है मत्स्य गाउँ जाने, आज दर्शन गर्ने भगवान् विष्णुको
तिमीसँगै जुनी जिउन मन छ। तिमीलाई माया गर्ने एउटा मन छ।
पुरको
तिम्रै आँखाबाट संसार हेर्न मन छ।
गर्नुपर्छ। एकदम राम्रो, thank you. पनि गरिदिनुपर्छ क्या त्यो ब्याट्री लुज भएको छ। ल है यसो साथीहरू, हामी चाहिँ अब चिया पिएर होइन, अब अलिअलि चिसो छ आज, रातभरि पानी परेर अब हामी मत्स्यनारायणको मन्दिरको दर्शन गर्न जाँदैछु होइन। मत्स्यनारायण दर्शन त अब सबैजना गइ नै सक्यो होला। अब हामी चाहिँ अब अन्तिम अन्तिममा मेला लागेको भएर होइन, यो के मेला भन्छ यो के मनमासको बेला चाहिँ यहाँ कीर्तिपुरको मत्स्यनारायणको मन्दिरमा चाहिँ आउँदो रहेछ है।
अहिले मेला लाग्यो भएर स्पेसली जान लागेको है। यो मनमासको मेलामा मत्स्य नारायणको
अब हामीलाई पनि बल्ल बल्ल थाहा पायो अन्तिममा, अनि त्यही भएर हामी पनि जाँदैछौँ।
नजर लगाउने त हजार हजार होलान्, तिम्रो मुहार चुम्न मलाई धेरै धेरै मन छ।
हेलो,
नजर लगाउने त हजार हजार होलान्, तिम्रो मुहार चुम्न मलाई धेरै धेरै मन छ। अरूको लागि ब्रह्माण्ड होला, मलाई तिम्रै वरिपरि घुम्न मन।
रमाइलो लाग्यो, हरियाली हरियाली बाटो भएर आइयो है। आज चाहिँ पानी हिजो रातभरि पानी पऱ्यो भएर पानीले गर्दाखेरि आउनु सक्ला जस्तो लागेको थिएन, क्यान्सल होला जस्तो भइरहेको थियो होइन,
यताबाट बोक्नु भने अब म पनि आउँछु नि।
क्यान्सल होला जस्तो भइरहेको थियो होइन। तर हामी भगवान्ले मलाई साथ दियो।
हामीलाई तान्नुभयो।
मेला is going on. यता हो र, यहाँ धेरै बाटोहरू छ होइन, हामी पछाडिको बाटो अर्कै बाटो पुग्यो। यहाँबाट जान दिन्छ क्या अरे पछि, यहाँबाट जान दिन्छ है पछि। तिमी यो वर्षको यो मेलामा आउला जस्तो लाग्थ्यो आज?
लाग्थ्यो,
यो मैले लिएर आउला जस्तो लाग्थ्यो?
मनैदेखि लाग्थ्यो।
मलैदेखि मैले यसपालि लिएर आउँछ होइन भन्ने सोचे चाहिँ थियो, जसरी आउँथ्यो।
थियो। भगवान्ले तान्नुहुन्छ, म
भगवान्को दर्शन गर्न चाहिँ तिमीलाई सोचि नै सकेको थिएँ मैले।
सोचिसकेको।
लगेन भने चाहिँ आफै आउने विचार गरेर रहेछ होइन। नल्याए पनि ऊ चाहिँ दुर्गा म्याडम चाहिँ एक्लै भए पनि आउने तर्खरमा रहेछ, मैले नल्याए भए चाहिँ बर्बादै हुने रहेछ है मेरो। ए हामी कुन अर्को बाटो आयो? ल अब केही दिन मात्रै बाँकी छ है, यो मनमासको बेलामा मत्स्यनारायणको दर्शन गर्नुपर्छ अरे। ल लाइन चाहिँ निकै ठुलो लाइन होला जस्तो। ओ my God, के हो यस्तो पुरा भिड छ यार। कहाँ दर्शन गर्ने?
ठेला ठेला। यो झर्नु आयो। ए दिदी लाग्ला है यहाँ। तपाईँले पछाडि हेर्नु होइन एकचोटि जाउँ। ए उ ल्याउ न फुल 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 ल्याऊ, लिनु अहिले होला। मेरो मान्छेको रक्षा होस्। जाउँ न जाउँ त बाहिर।
नजर लगाउने त हजार हजार होलान्, तिम्रो मुहार चुम्न मलाई धेरै धेरै मन छ। अरूको लागि ब्रह्माण्ड होला, मलाई तिम्रै वरिपरि घुम्न मन छ। तिमीलाई माया गर्ने एउटा मन छ।
तिम्रै आँखाबाट संसार हेर्न मन छ।
त्यही मन्दिर जान हो, चिप्लो छ।
तिमी यहाँ पहिलोचोटि आयो होला होइन? हो।
होइन नि।
तिमीलाई माया गर्ने एउटा मन छ, तिम्रै आँखाबाट संसार।
ल हामी चाहिँ अब दर्शन गर्न सक्यो होइन। अब अलिकति हामी नेचुरल प्रेमी भएर अब यता बसन्त डाँडातिर हाइकिङ गर्दै जाँदैछु है। अब पानी त परेको छैन, पानी पऱ्यो भने चाहिँ खासै गइँदैन होला, तैपनि अब हेरौँ कहाँसम्म पुगिन्छ। यो त्यो किर्तिपुरको सहर हेर्दै है, बसन्त डाँडा जाँदाखेरि किर्तिपुरको सहर हेर्दै अवलोकन गर्दै अब खालि साइकल मात्र ल मन्दिर भयो है, यो मन्दिर भयो है। अब यस्तो हरियालीमा उसलाई पानी पर्न पर्न लाग्छ, तैपनि हामी गइरहेको छौँ है, नडराइकन। पानी पऱ्यो भने बस्ने ठाउँ पनि छैन यहाँ। कस्तो लाग्यो ठाउँ? ल तिमी लाइफमा पहिलोचोटि यो बाटो आयो है, र किर्तिपुर हेर है, किर्तिपुर हेर्दै माथि बसन्त डाँडा जाने हामी आज। हाइकिङ यो चाहिँ किन यो त्यस्तै काम परेर आउँछु नै भनेर आउने ठाउँ हो कि यो, जसलाई थाहा पनि हुँदैन यो साइक्लिङ बाइक अरूलाई थाहै हुँदैन। अनि लाइफमा धेरै कुराहरू कमाउनु होइन, तर एउटा कुरा चाहिँ कहिले नगुमाउनु के, धेरै कुरा गुमाउनु तर एउटा कुरा चाहिँ नगुमाउनु, त्यो चाहिँ हाइकिङ है। हाइकिङ भनेको एउटा यस्तो चिज हो कि तपाईँको साइक्लिङ र हाइकिङ भन्ने कुरा होइन, यसले नेचुरललाई यति छिटोसँग नजिक कनेक्ट गरिदिन्छ। नेचुरल भनेको हाम्रो शक्ति हो, हाम्रो ब्रह्माण्डको शक्ति नै नेचरबाट नै, नेचर नभए नेचरबाट नै हाम्रो ब्रह्माण्ड चलिरहेछ है। त्यसकारण नेचरसँग चाहिँ हामी कहिले पनि टाढा बस्नु हुँदैन। कस्तो लाग्यो बुढी तिमीलाई? बाटो चिप्लो थाहा छ? ऊ त्यो घर देखिरहेको छ नि, अब त्यहीँ पुग्ने हो हामी। अब हिँड्न त हामी सधैँ हिँडिरहेको हो, तैपनि नयाँ ठाउँ हिँड्दाखेरि रमाइलो पनि हुन्छ। ल यो सबै किर्तिपुरको एरिया है यो। There is no way.
अहिलेसम्म कस्तो लागिरहेको छ तिमीलाई?
रमाइलो।
अघि चिया एउटा खान नदिए भए त अलिक गाह्रो गाह्रै हुन्थ्यो तिमीलाई।
म खाएर आएको, घरबाटै चिया खाएर आएको।
मैले त्यही भएर तिमीलाई चियाको चाहिँ तिम्रो चिया चाहिँ त्यो चियाले गर्दा तिमीलाई अलिकति रिफ्रेस बनाउँछ कि, त्यो मलाई थाहा छ।
त्यो फोटो खिच्नलाई मात्रै चिया खान गएको म त्यहाँ।
फुलै फुलको बगैँचामा मेरी माया लाउने पिरती नै गाँसो आज।
हिँडेपछि चाहिँ चपार सबै देखिन्छ। वरिपरि ग्रिनरी, पानी पर्ने सिजनमा बढी ग्रिनरी हुन्छ कि। साइकल चढ्न नसक्ने दिदी बहिनी साथीभाइहरूलाई चाहिँ यसरी ल्याउने प्लान छ कि मेरो, घुमाइदिने के, मान्छेले रिफ्रेसमेन्ट दिने भएको भए के छ, हाइकिङबाट के फाइदा हुन्छ, रिफ्रेसमेन्ट कति आउँछ के भनेर मान्छेलाई त्यसलाई चाहिँ अलिक उ गरिदिने कि, हेल्प गरिदिने, स्वास्थ्य विकास गर्नमा चाहिँ हेल्प गरिदिने होइन। उसलाई निरोगी बनाउनलाई चाहिँ म अब केही न केही श्रम, केही न केही योगदान गर्नु पऱ्यो नि त। खानामा मात्र मान्छेले इन्जोय गर्ने होइन कि, यसरी घुमेर पनि इन्जोय गर्नुपर्छ।
एक घन्टा हिँड्नुहोस् न त।
एक्सर्साइज जुन किसिमको एक्सर्साइज गरे पनि हुन्छ, हिँडे पनि हुन्छ, पौडी पनि हुन्छ, अनि वा दौडे पनि हुन्छ, साइक्लिङ गरे पनि, जे गरे पनि हुन्छ। यदि त्यो गर्न यदि तपाईँ एक घन्टा एक्सर्साइज गर्नुहुन्न भने हामी बाँच्नुभन्दा मरेको बेस रे। ल उहाँले त्यस्तोसँग भन्नुभएको छ है।
मान्छेहरू हिँड्ने
ल मैले हिरोको नाम सम्झेँ है, हिँड्दा हिँड्दा अक्षय कुमार है, हाम्रो इन्डियन हिरो एक्टर, एकदम बेस्ट एक्टर लाग्छ मलाई। उहाँले चाहिँ भन्नुभएको है यो चाहिँ, अक्षय कुमार की जय। ल ल हाम्रो दुर्गा म्यामको चाहिँ अलिकति बोसो पक्लाएको छ, अलिक थकान थकान देखिन्छ होइन। अब जुस दुइटा बोकेर आएको थिएँ, एउटा जुस चाहिँ उहाँले स्टार्ट गरिसक्नु भयो होइन। अब उहाँले चाहिँ फ्रुटी लिइरहनु भएको रहेछ होइन, फ्रुटीको स्वाद दिइरहेको छ होइन। यस्तो तरिकाले हाइकिङ हुन्छ हाम्रो, इनर्जी यसरी बढ्छ होइन। ल यो हाइकिङ आउँदाखेरि यसरी खानु चाहिँ गलत हो, 100% गलत हो है। तर के गर्नु, अलिअलि भोक पनि लाग्न थाल्यो कि साथी। जम्मा अब साथीहरू होइन, अब जम्मा एक ग्लास चिया पिएर आएको, कन्ट्रोलै गर्नु सकेन। हिजो पनि खासै खाना खाएको थिएन, त्यही भएर अब दुइटा जुस चाहिँ घरबाट बोकेर आएको थियो। अनि त्यो जुसले गर्दाखेरि एकदम डिस्ट्र्याक्ट भयो कि, खङखङ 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 खङ लाग्ने रहेछ। लिएर नभए बरु प्यासै लाग्दैन थियो, भित्रदेखि नै पुरै खङ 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 बनाइदियो कि। ल वान्स अफ होइन, हाम्रो काठमाडौँ पनि यस्तै फाँट थियो है, अब यो पनि अर्को 10 वर्षसम्ममा यो सब भरिन्छ सर। यसकै ठ्याक्कै माथि हो जानुपर्ने। कहाँ पुग्यो? ल कस्तो लाग्यो यो ठाउँ हेर, अघि थकान मेटेन। ल हेर्नु साथीहरू, यो हामीले साइकल लिएर आउने ठाउँ यो। ल
पनि आज माथि छ।
ल ल यहाँ साइकल लिएर आउँछ हामी, अब डेन्जर त्यसो भए। अब हामी एकैचोटि बस्नु कस्तो लागिरहेको छ अहिलेसम्म हेर पुग्छ। अब हामी यहाँ साइकल डराउँदै लिएर आउने हो। अब पुग्नु लाग्यो रोड, पुग्न लाग्यो अब रोडमा। ए ल बस्ने डाँडा पुग्न लाग्यो साथीहरू। ल बाइक आउँछ, बाइक मैले व्हाइट हाउस यहाँबाट पनि हेरेर आउनु मिल्छ है, हामी चाहिँ हेर्न आएको। तौडा ऊ त्यही हो तौडा, ए तौडाको भाग हो यो। कति हाइटमा छु ल, यो त चोबार हिँड्ने हो। अब यहाँ पानी पर्ला जस्तो पनि छ, धेरै बस्नु चाहिँ हुँदैन यहाँ।
तिमी हुन्छ भन जेसुकै सहुला, यो मायाको सागर मिलेर तरौला।
ल साथीहरू, अब हामी गोसन डाँडा व्हाइट हाउस भन्छ हो, यहीँबाट आएको तिमीलाई अब तिमीले बिर्स्यौ।
हुन्छ
यहाँबाट फोटो
होइन, मैले बिर्सेको छैन, व्हाइट हाउस हो भने।
जेसुकै
अब यहाँबाट फोटो
जेसुकै सहुला।
तिमी हुन्छ भन
ऊ छैन है, ब्याट्री सकिन लाग्यो है। अब यस्तै हो।
जेसुकै सहुला, जेसुकै सहुला।
ऊ माउन्टेन रिसोर्टतिर अब हामी अलिकति थोरै ल जाउँ भाइ। हेलो, ल कोही आएको
यति चोखो माया, यति मिठो माया, नटाडिने कहिले म त तिम्रो छाया।
हाम्रो चाहिँ बसन्त डाँडा व्हाइट हाउस भन्छ है यो बसन्त। सबैले अब आइरहनुहुन्छ बिचमा बसन्त डाँडा। ल अब हल्का ब्रेकफास्ट गरेर चाहिँ हामी हिँड्दैछौँ अब।
यति चोखो माया,
साँच्चैकै भन त यहाँ तिमीलाई खाएर धेरै आनन्द आयो कि सिन हेरेर धेरै आनन्द आयो होला?
सिन हेरेर धेरै आनन्द आयो।
खाना त हामीले केही खासै खाएको छैन, चिया र अनि टोस्टहरू यताउता खाएको हो होइन, त्यो पनि खासै खाएको हो।
त्यो पनि खाएकै हो नि, तर सिनै हेरेर रमाइलो
सिनै हेरेर रमाइलो भयो। त्यही भएर के हामी नेपालीहरूले चाहिँ खाएर बढी इन्जोय गर्छन् होइन। मिठो मिठो अब मिठो मिठो फ्राई स्राई यताउता होइन, विभिन्न प्रकारको मासु होइन खानाहरू खाएर इन्जोय गर्छ। हामी चाहिँ घुमेर इन्जोय गर्छौँ। त्यस कारण अलिकति घुमेर इन्जोय गर्ने बानी चाहिँ सिक्नु है साथी। थियो आजकल चाहिँ अलिकति बेसी नै हिँड्नु थालेको छु यो 2 दिन छुट्टीले पनि गर्दाखेरि पनि अलिकति घुम्ने बानी लाग्यो है साथी। यसो घुम्ने बानी लाग्यो है,
घुम्ने बानीलाई एक्ज्याक्टली तपाईँले भने एकदम ठिक हो।
घुम्ने बानी चाहिँ लाग्यो हामीलाई पनि है। 2 दिन गर्दाखेरि
5 दिन उहाँले दुःख गर्नुहुन्छ, एक दिन साइक्लिङलाई फुल डे, अनि एक दिन चाहिँ आफ्नो वाइफलाई दिनुहुन्छ। Thank you so much.
यहाँ त अहिले जुगा आउँछ है, बुढी फेरि जुगा भनेपछि पछि जुगा भइहाल्छ। ठाउँ 1.5 घन्टा चाहिँ वार पार हुन्छ। ल हेर्नु, यस्तो चिप्लो जिन्दगीको यस्तो चिप्लो चिप्लो बाटोमा यसरी यसरी समातेर लगिदिनुपर्छ ल, नत्र चिप्लिन्छ लड्छ।
गाह्रो साह्रो भयो।
यस्तै होला। कतिजना कति वर्षको भएको? हेलो, ल यो उकालोमा हामी मजाको साइकल चढाउने ठाउँ हो यो। यस्तो उकालो उकालोमा हो चढाउने हामी। मान्छे टेक्न पनि आउँदैन यार, यस्तो कहाँ हिलेको हिलो टेक्ने भन्छ, यस्तो हुन्छ चिप्लिन्छ नि डराउने यार, यस्तो पनि हुन्छ। ए तेरिका पिच रोड हिँडेर भयो भने गाउँमा हिँड्ने बानी छैन क्या हो, चिप्लिन्छ।
लड्यो भने अर्को लुगा छैन तै पनि छैन नि। अब जमिला सहरमा बिहा गर्ने सहरमा अनि के भन्छ
ल यस्तो हिँड्न पनि नआउने यार, यस्तो पनि मान्छे हुँदो रहेछ। यस्तो मान्छे हाइकिङ गर्ने रे, यस्तो मान्छे आमा याङ्ग्री जाने रे, आमा याङ्ग्री जाने रे, के अरे भुइँ उता जाने रे होइन, के अरे गोसाइकुण्ड जाने रे, यस्तो मान्छे नि।
जान्छु त के जान्छ
त्यो अब हामी ह्याक गरेर अब बाघ भएर पछाडि पुगिसकेका छौँ है। अब मन्दिरको पछाडि पुगिसकेका छौँ। यहाँबाट हामी ह्याक गरेर गएको माथि बसन्त डाँडा।
रमाइलो लाग्यो।
आज प्लान गरेको थिएन यहाँ आउने भनेर, उसलाई सरप्राइज दिएको।
प्लान त प्लान बिना आएको भएर त यस्तो
यो पहिलोचोटि आएको यो बाटो, पहिलोचोटि यो मन्दिर आएको।
यस्तो लु
मसिना चाहिँ आइसीको 4-5 वर्ष अगाडि आएको, यहाँ आएको चाहिँ पहिलोचोटि हो।
सबिला शारदाहरूसँग आएको है, रमाइलो भएको थियो।
ल मिस गरिरहेको छ होइन।
उनीहरू त आइसक्यो अस्तिको स्याटरडे।
त्यतिखेर अस्ति चाहिँ
आज त उसको छोराको कन्भोकेसन डे छ नि त,
कन्भोकेसन डे भएर ऊ चाहिँ उहाँहरूलाई चाहिँ हामीले निम्तो गर्न सकेन, नत्र हामी चाहिँ उहाँहरूसँग आएको थियौँ, एकदम रमाइलो भएको थियो।
भन्न सकेन, सरी फर that.
त्यतिखेर भ्लग स्लग बनाउने चलन थिएन, आउँदैन थियो। अब हामी फोटोसोटो मात्रै खिचेर रमाइलो गऱ्यौँ। ल अब हामीले मिस गऱ्यौँ है साथीहरू। अब स्पेसली हाम्रो सबिला भाउजू, सुरेश मिज्यू अनि अनुजजी अनि हाम्रो
राइज दा, राइस दाई।
राइस दाई, राइस सर, अनि त्यसपछि शारदा है। अब हामी कुनै दिन आउँला फेरि।
प्रभाहरू पनि आएको थियो।
हेर्नु त यहाँ आरू, स्पेसल आरू यार। वाउ यार आरू, यो त हाम्रो पहिला घरतिर थियो है यस्तो, अहिले त छँदै छैन। हेर्नु त यहाँ नेचुरल आरू, यो पखालेर खानुपर्छ बुझ्यो।
सिस्नो रहेछ।
वाउ, ल।
झोला छ, झोला दिनु।
झोला, झोला, झोला।
झोला।
वाउ हेर आरू, हेर आरू ल।
झोला दिनु न।
हेर्नु त आरू।
अझ छ कि त?
ल, ल, ल।